आउनुभएछ भनेर भन्नुभयो क्या। त्यो घर ताला लगाएपछि त्यो जुन भाग्ने बहिनीले चाहिँ,
ए अँ।
ए अँ,
अनि र पनि फेरि पो आउनुहुन्छ कि भनेर फेरि पनि टाइम दियौँ हामीले।
हजुर।
अब माया लाग्छ, सानो सानो दुईवटा नानी छ होइन, अब गाउँलेले माथिल्लो घर भन्छ, तल्लो घर भन्छ, पल्लो घर भन्छ, यति लगेको छ, यति हजार लगेको छ, यति दोकानमा बिगारेको छ, सबै त्यसरी ग्रुपै मान्छे भेला भए। अनि म त अब केही भन्न र बोल्नै सकिनँ म पनि होइन।
भनेपछि हजुरको बुवाले धेरै ऋणहरू पनि लगाएको रहेछ गाउँभरि।
अब हजुर हजुर अनि त्यसरी गरेँ। अनि अब बा फेरि पनि मौका दियौँ हामीले होइन, आएन। अब नआएपछि उसले फेरि म्यासेज पनि नाना भएको थियो, श्रीमानलाई पनि लेख्ने होइन, त्यसरी गरेर अब गर्ने भयो।
अँ,
अनि अब
जस्तै त्यो केटासँग भागिसकेपछि पनि तपाईँहरूलाई म्यासेज गर्यो ऊ त्यो उसले, तर फोन चाहिँ गरेन।
गऱ्यो, फोन गरेन उनीहरू। अब कहिलेकाहीँ चाहिँ छोरालाई पनि बोल्ने दियो, तर आफू बोलेन।
उम्,
अनि अन्तिममा यो सम्पर्कविहीन हुने बेलामा चाहिँ एकदम डेन्जरै लेखेको छ म्यासेज भाइले मलाई पनि।
के हजुर, के लेखेको छ अलिकति बताइदिनुहोस् त।
त्यो चाहिँ अब मलाई पढ्नु पनि बराबर आउँदैन, म पनि अलिक जान्नेलाई पढ्नु लगाउँछु होइन।
हजुर हजुर।
अब यो नानीहरू भेट्नु नसक्ने, नानीहरूको अब भेट्ने कोसिस नगर, भेट्न पनि सक्दैनौ भनेर लेखेको छ चाहिँ भन्यो, तर कुन हो?
अँ अँ, उहाँको श्रीमान हो भने बहिनी दिँदा हुन्छ।
हजुर होइन, यो अर्कै बहिनीले गरे हो। त्यो भाइ ड्युटी गइसक्नुभयो कि एकदम उसको बिजी हुन्छ कि यतिखेर चाहिँ। अनि त्यसरी भनेपछि अनि अब नआएपछि हामीले पत्रकार पनि लगायौँ होइन, त्यो भाइलाई नै। त्यहाँ हाम्रो दाइ हुनुहुन्छ, अनि जेठाले ल्याउनु भएको। अनि त्यहाँदेखि अब कहीँ खोजी हुन्छ कि भनेर हामीले हजुर त्यहाँ पनि गरेको गरिबसेको होला यो बहिनीको फोन फेरि।
प्रहरी प्रशासनलाई पनि जानकारी गराउनु भयो। अहिले हेरौँ न त मेसेजमा।
हुन्छ हुन्छ, अहिले हेरौँ न त अन्तिममा है भाइ। ल पुऱ्याइदिनु।
अनि अब त्यहाँनिर अब धेरै नै बिगारेर गएको छ श्रीमानको 3 तोला सुन। अब मेरो नन्द कान्छीको बिहे भएको थियो अहिलेको 2 साल अगाडि, त्यतिखेर 1.5 तोला किनेर दिनुभएको थियो। अनि त्योभन्दा अगाडि 1.5 तोला किनेर दिनुभएको थियो अरे। उसले घरमा लगाउने सेट र साडीसँग लगाएर जाने सेट फिटो फिटो गराइदिएको थियो।
अँ, हजुर।
फेरि श्रीमानले श्रीमती फेरि यति माया गरेर राख्ने, यति साँच्चै मेरो देवरले
भनेपछि दुईजना जोडी मिलेर त टन्नै सम्पत्ति लिएर गएछन्।
मेरो देवरले साँच्चै भनौँ भने देउरानी यति माया गरेर राख्नुहुन्थ्यो, यति माया गरेर राख्नुहुन्थ्यो। मेरो सासूले पनि भन्नुहुन्थ्यो, माइला हेर तिमीले यति राम्रो गरेको छस्, सबै व्यवहार तैँले पैसा जति थापेको तैँले श्रीमतीको हातमा दिन्छस्, तर त्यसरी नदे, तैँले पछिको भविष्य सोच, यो नानी अलिकति बुद्धि कलिलो छ पनि भन्नुभएको। सासू आमा मरेर जानुभयो होइन, सासू ससुरा दुइटै हुनुहुन्न। अनि थुप्रै नै बिगारेर जानुभएको छ त्यहाँ छरछिमेकी, कसैको 90,000 भयो, कसैको 54,000 अरे, कसैको 50,000 अरे।
ओहो, भनेपछि तपाईँको अँ अँ
दोकानमा भाइ गएको 10-11 महिना भयो बा तिरेको थिएन कि 70,000 दोकानको अरे।
अँ
त्यहाँ थुप्रै नै बिगारेको छ पैसा पनि। त्यो बसेको छरछिमेकी घर प्रत्येक नै बिगार्नु भएको छ त्यो बहिनीले। बा लिएर जानुभएको बा यतै बस्दा बा खाएको हो होइन, त्यो चाहिँ अब हामी देख्दैनौँ। तर त्यहाँनिर अब धेरैजनाले अब लगेको पैसा भन्नुहुन्छ होइन। अनि भाइले 5 लाख रुपियाँ पठाएको, त्यो 5 लाख पठाएकोमा ऋण कसरी तिरेन। अनि अब र त्यहाँदेखि एउटा हाम्रै एउटा गाउँको भाइको अरे नाम कसो गरेर हो 2.5 लाख रुपियाँ निकाल्नु भयो अरे, 2.5 लाख रुपियाँ पनि खानुभएको छ अरे। त्यो भाइलाई फेरि उता फोन गरेर त्यो पैसा उठाएको उठाएकै छ अरे। यो अहिले भाग्ने बहिनीले कसरी लगेर खाए, कता के गर्यो, कता बा ऋण तिर्यो कि। अनि जाने बेला भाइ उड्ने बेलामा पनि 2.5 लाख रुपियाँ छोडिदिनु भएको अरे बहिनीलाई, यो चाहिँ अब इमर्जेन्सीको ऋणहरू चाहिँ तिर्दै गर है भनेर चाहिँ त्यो 2.5 लाख पनि छोडिदिएर जानुभएको थियो अरे।
ए
अनि त्यो पनि ऋण कसरी तिरेन, कसरी कति खाएर सिद्ध्याएको हो कि के गरेर सिद्ध्याएको हो होइन। अनि त्यहाँदेखि फेरि एटिएममा पनि पैसा रहेछ, एकाउन्टहरू सबै जिम्मा दिएर गएको थियो, 70 कि 75 हजार त्यसमा पनि रहेछ, त्यो पनि सबै झिकेर लगेछिन्। मैले चेक गर्नुको यहाँ तल थिएन बेलुकामा। अनि भयाभरको नै उठाएर गएको छ होइन। जसरी भए पनि सम्पर्कमा आउन् त्यो बहिनी होइन, अब छोड्दैन हामीले नै अब कल गरिराखेको छ उताको अब ऋण जाने मान्छेहरूले होइन। त्यो दोकानी भाइले पनि अब के अरे मलाई नै भन्दै हुनुहुन्थ्यो। अनि अब जसरी पनि नानीहरूले खाएको हाम्रो भाइले तिर्नुहुन्छ, दोकानको टेन्सन नगर्नु, मैले त्यही भनेको भाइलाई पनि होइन।
श्रीमानले चाहिँ अहिले के भन्नुहुन्छ?
भाइले त अब दोकानमा खाएको म तिर्छु, दोकानको मेरो नानी बच्चाहरूले खाएको त्यो तिर्छु। अब जति पनि त्यहाँ गाउँमा बिगारेको छन्, अब त्यो भाइले त बिना आँटले त अब लानु भएन होला अर्काको श्रीमती होइन। अब त्यो उनीहरू हुँदै बिगारेका हुन् कि त्यो बहिनीले बा एक्लै बिगारेको हो कि होइन। अब तिनीहरू चाहिँ त्यो बहिनी आओस् होइन, दुईजना आउनु पर्यो अनि छानबिन गर्नु पर्यो। त्यो अब कसरी हुन्छ, अब या पत्रकारले अब मिलाइदिनु, अब गरिदिनु, प्रोसेस गरिदिनु सक्नुहुन्छ कि प्रशासनले गर्नु सक्नुहुन्छ कि होइन। अब दुईवटा नानी नाबालक, दुईवटा नानी पढ्दा पढ्दै पनि अब त्यो नानीहरू लगेर गएको छ, तर म स्कुलमा पनि फिजहरू तिरेको छैन अरे भदौदेखिको। अहिले त्यो नानीहरूले लगेर के गरिराखेको छ होइन।
पढ्दा पढ्दै गरेको नानी पनि पढाइ बिगारेर लिएर हिँडेका छन् है।
पढ्दा पढ्दै म चाहिँ भर्सकै यो एक्जाम ठुलो एक्जाम हुनुभन्दा यता भेट्न पाएदेखि मैले लगेर रुँगेर पनि एक्जाम दिएर ल्याउँछु यता दुर्गामा भनेर सोचिरहेको छु। अहिले अब भाइ टेन्सन गरिराखेको छ, अब ऋण पनि तिरेन, यत्रो बिगारेर पनि गयो।
माइती घरमा पनि बुझ्नुभयो उहाँको माइती घरमा?
माइती घरमा बाउ र आमासँग चाहिँ कन्ट्याक्ट छैन अरे भनेर भन्नुभयो होइन।
हजुर।
बाउ र आमासँग भाइ कान्छासँग चाहिँ कन्ट्याक्टमा म्यासेजमा चाहिँ बोल्छ दिदी भनेर भन्दै हुनुहुन्थ्यो, तर कहाँ छ कता छ भनेर त्यो भाइले पनि थाहा छैन होला, बिचरा सिधा सिधा नै हुनुहुन्छ होइन, बच्चै हुनुहुन्छ त्यो भाइ पनि।
अनि यता हाम्रो दिदीको चाहिँ श्रीमानसँग कुरा हुँदैछ, उहाँले के भन्नुहुन्छ, सम्पर्क गर्नुभएको छ कि छैन?
अनि
त्यो मेसेन्जरमा फोन गर्नुहुन्छ कहिलेकाहीँ, अर्कै लगेर गएको के प्रमाण छ भन्ने, अब म भोलि पर्सि आइपुग्छु, म काठमाडौँ छु आइहाल्छु भन्ने।
हजुर।
किन पत्रकारलाई दिएकी त्यसरी नदिनु पर्छ, पत्रकारलाई दिइस्, ठिकै गरिस्, राम्रै गरिस् भन्ने यस्ता म्यासेजहरू के अरे भोइस रेकर्डहरू पठाउनुहुन्छ।
भनेपछि उल्टै धम्की दिइरहेछ।
हजुर,
नलगेको भए तुरुन्त आइज भन्नुहुन्छ।
भनेको लगेको नलग्दाखेरि त घर छोडेर किन हिँडिन्छ र? ल नलगेको भए आउनु नि घरमा भनेको, म आइहाल्छु नि, किन आउँदिनँ भन्दा यस्तै राम्रो नै बोल्नुहुन्न नि, अलिअलि यसो बक्रे बाहिर बाहिर के गर्दैछ कसो गर्दैछ भनेर मन चाल्न मात्रै।
मन चाहन्न मैले पुलिस केसहरू लगाएँ भनेर भन्नुभयो नि।
भनेपछि के त अब जस्तै तपाईँको श्रीमान,
त्यो त्यस्ता नाथे पत्रकार के, ती पत्रकार कसैका गोजीका होइनन् भन्छ, त्यस्तो सर्काउँछ।
जस्तै अब तपाईँको श्रीमान आज नभए भोलि आउला, अनि त्यो केटी पनि जो होइन जसको चाहिँ श्रीमान विदेशमा छ ऊ पनि आउला।
हजुर हजुर,
जस्तै तपाईँको श्रीमान भोलिको दिनमा आएपछि तपाईँ उसलाई सौतासँग राखेर मिलेर बस्नुहुन्छ कि के गर्नु?
म मिलेर बस्न कुनै हालतमा सक्दिनँ। मेरा छोराले पाउने अधिकार र मैले पाउने अधिकार पाउनु पर्यो।
हजुर।
अनि अब म के उहाँ पुलिसमा यो बौबिकाको केस हालौँ भनेको, दुईजना भेटेर ल्याएपछि मात्रै केस लाग्छ हो कि होइन भन्ने सम्मको कुरा गर्नुभयो र उनीहरूलाई भेटेपछि चाहिँ अब कसरी के कानुन छ, कानुनका रूपमा चाहिँ म चल्ने।
अनि तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँ व्यवहारमा पनि सायद 16-17 वर्ष भयो श्रीमानसँग बिहे गरेको भन्नुभएछ, धेरै दुःख कष्टहरू तपाईँले होइन बिताउनु भयो श्रीमानसँग, श्रीमानलाई दुःख पर्दाखेरि तपाईँले साथ दिनुभयो, तर आज चाहिँ तपाईँमाथि नै यसरी पटक पटक सौता हुलिरहेछ होइन।
हजुर हजुर हजुर।
तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ उहाँलाई के भन्नुहुन्छ?
अब जहाँ भए पनि अब उसले पनि त्यो केटी पनि अब थाहा भई भई अब अर्की छ भनेर थाहा भई भई गएकी हो। ती दुईजनै आउनु पर्यो। अहिले बिहे गरेको छैन, मैले लगेको छैन भन्न मिल्दैन, सबै यो संसार विदेश हुँदी थाहा भइसक्यो। आउन् यहाँ आएर मलाई मसँग सल्लाह गर्नु, सबैसँग सल्लाह लिउन्, के आँटाले लगेका छन्, के आँटाले गएका छन् भन्न चाहन्छु।
हेर्नुहुने दर्शकहरूलाई पनि के भन्न चाहनुहुन्छ, यदि हामीले स्क्रिनमा फोटोहरू राखिदिएका छौँ उहाँको होइन, फोटोमा देख्नु भएको होला, कतै न कतै त गएर बस्नु भएको छ पक्कै पनि होइन।
हजुर, यो फोटो हजुर हजुर हजुर
त्यहाँका गाउँले छरछिमेक आफन्त दाजुभाइहरूले कसैले हेर्नुभयो भने होइन सम्पर्क गरिदिनु भन्ने छ।
हजुर हजुर, सम्पर्क गरिदिनु यो फोटो हेरेर यहाँ छ भनेर फोन गर्नु, यहाँ यो ठाउँमा छ यस्तो मान्छे, यो ठाउँमा भेट्यौँ भनेर सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
हजुरको चाहिँ के छ भन्नुपर्ने, केही छ?
अब मेरो पनि अब माग त त्यही हो, अब यो हेर्ने यो के पो भन्छ यसलाई, न्युज हेर्ने बित्तिकै होइन उहाँहरू सम्पर्कमा आउनु पर्यो, आउनु नै पर्छ पनि होइन। अब कति दिनसम्म लुकेर बस्नुहुन्छ र होइन, अर्काको अब नासोपासो नानीहरू दुईवटा लगेर जानुभएको छ। अनि अब सम्पर्कमा जसरी भए पनि आउनु पर्यो, अब त्यही भन्न चाहन्छु म चाहिँ।
तर कसै कसै मेसेज मान्छेहरूले हेर्नेहरूले जेसुकै जे पेटी मेसेजहरू लेखेको हुन्छ, अगाडिको उनीहरूको मात्रै बाटो नहेरुन्, उनीहरूका छोरा नाति पलातीसम्म बाटो हेरुन् है। मैले अस्ति मिडियामा देखेको थिएँ, त्यो धेरै धेरै मान्छेले नराम्रो नराम्रो कमेन्ट गरेको थियो। हाम्रो मेरो राम्रो भयो अब भनेर नसोचौँ, उनीहरूले छोरा नाति पलाती पछाडिको बाटो पनि हेरुन्, धेरै कमेन्ट गरेको छ।
भनेपछि तपाईँलाई परेको पीडा भोलि पर्सि उनीहरूको छोरा छोरीलाई पनि पर्न सक्छ
हजुर, उनीहरूलाई हजुर हजुर हजुर
जसलाई पनि पर्न सक्छ
भन्ने कुरा।
हो, त्यो सोच्नु, त्यो सोचुन्।
होइन।
मलाई अस्ति मिडियामा दिँदा धेरै कमेन्ट लेखेको थिएँ नराम्रो नराम्रो।
भनेपछि यति बेला एउटा नारी पीडामा परेको छ होइन, उसलाई चाहिँ अन्याय अत्याचार भएको छ होइन, उसको चाहिँ श्रीमानले पटक पटक ऊमाथि आफू हुँदाहुँदै सौता होइन लगाइएको छ, उसलाई अझै कसरी हुन्छ साथ सपोर्ट दिएर न्याय दिलाउँदा कता कता उल्टै नकारात्मक कमेन्ट गरेर तपाईँलाई चाहिँ यस्तो गर्छ।
हजुर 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 हो, धेरै धेरै नराम्रो कमेन्ट गरेको थियो। तिनीहरूले पनि सोच अगाडि मात्रै हेरेर होइन, पछाडि पनि हेर्ने गरून्, नराम्रो कमेन्ट चाहिँ नआओस्।
यो लास्ट यो कमेन्ट देखेपछि मान्छेहरू सम्पर्क दिन्छ है। यो सर पढिहेर्नुहोस् त, यो कमेन्ट यो लेखेपछि चाहिँ अनलाइनमा पनि देखिन्छ।